अहिले चाहिँ कसैको आशमा बस्न परेको छैन। अब आफूले खाम भने खान पाइएको छ। अब आफ्नो हातले बनाएर कसले कति बेला देला भनेर पर्खाइ बस्न परेको छैन।
हजुर हजुर।
आज फलाना ठाउँमा जान पर्थ्यो, कति पैसा कसले देला भन्नु परेको छैन। कसैको हातमा अझैसम्म थाप्न परेको छैन।
झन्डै 10 वर्षको अन्तर रहेछ श्रीमान श्रीमतीको उमेरको। सम्पर्कमा त हुनुहुन्छ माइत?
मम्मी मात्रै हुनुहुन्छ,
मम्मी मात्रै हुनुहुन्छ मतलब सम्पर्कमा
मम्मी मात्रै कुराकानी गर्नुहुन्छ, अरू कोही त्यस्तो कोही छैन। छन घरमा सबैजना हुनुहुन्छ तर त्यस्तो छैन।
तपाईँलाई हेला गर्नुहुन्छ?
त्यस्तै होइन।
हजुरले घर छोडेर निस्किनुभयो,
बरु हामी यस्तो मान्छे बाँच्नुभन्दा बरु मरे हुन्छ भनेर दुईचोटि खोलामा नै गएँ। अनि दुईचोटि खोलामा गएपछि अनि मैले के सोचेँ भनेपछि अब हामी जस्तो मान्छेहरूलाई अब कुनसँग हिँडेकी थिएँ,
कसले धेरै माया गर्छ?
धेरै माया चाहिँ खास गरी रात गरी गर्छ।
तपाईँले चाहिँ किन नगरे त?
मैले चाहिँ गर्न चाहिँ गर्छ अलि।
के भन्नाले अलि
कति आउँछन् कति आउँछन्, कतिलाई सहयोग गर्ने हो, वाक्कै लाइफ। अब हामीलाई नै सहयोग गर्ने कसले हो भन्छन्। अगरबत्ती लिएर जाँदा त्यही ए अस्ति भर्खर किनेको, अब त नआइदा, अब तिमीहरू जस्तो तिमीहरू सहयोग बरु हाम्रै अगरबत्ती कसले लैजान्छ बेच्न भन्छन्। अनि मलाई दिनु कि म आउँछु अर्कोचोटि भेट्न लैदिन्छु भन्छ। यो बहिनीले त हाँसी हाँसी त्यस्तै गरी गरी खै त्यो अगरबत्ती भनेर राखिदिन्छन्।
बोली ठुलो कुरो भनिन्छ। हाम्रो नेपाली समाजमा एउटा भनाइ पनि छ कि बोल्नेको पिठो बिक्छ।
यो 4500 रुपियाँ होइन कि हाम्रो लागि भनेको 45,000 जस्तो दिनुभयो है आज मलाई। धेरै धेरै भन्दा पनि ठुलो भन्दा पनि ठुलो गुण लाउनु भयो।
भगवानले त आँट म पुर्याउँछु भन्छन् रे। आज जीवन र राधिकाको यो जोडीसँग कुराकानी गर्दै गर्दा यो भनाइ सत्य हो कि झैँ लागेको छ। उनीहरूसँगको यो कुराकानीले म आफूले पनि धेरै कुरा सिकेको छु। जे आफूसँग छैन त्यो चिजको चिन्ता गर्ने होइन, जे आफूसँग छ त्यो चिजमा गर्व गर्नुपर्छ। सुखले होइन, खुसीले बाँच्नु नै जिन्दगीको मज्जा हो। जिन्दगीमा समस्या कसलाई पर्दैन र, तर समस्याबाट भागेर होइन, समस्यालाई त चुनौती दिन सक्नुपर्छ। दर्शकहरू, पर्वतकी राधिका केसी शारीरिक रूपमा उनी दुर्बल छन्। यही दुर्बलताका कारण आफ्नै घरमा पनि उनी अपहेलित भएपछि ज्यान फाल्न काली गण्डकीसम्म पनि पुगिन्। तर त्यो निर्णय आफैलाई ठिक लागेन। बरु यो ठाउँमा बस्दिन, तर बाँचेर केही गरेर देखाउँछु, यही सोचले जन्मदेश छोडेको पनि अहिले 7 वर्ष पुग्न थाले। जब उनले घर छोडिन् अनि उनले देखिन् आफूभन्दा पनि अशक्त मान्छेहरूले सङ्घर्ष गरेर बाँचेको, त्यही नै उनको ऊर्जा थियो। फेसबुकको माध्यमबाट मकवानपुरका जीवन तामाङसँग विवाह बन्धनमा बाँधिएका उनीहरूको अब केही समयमै नयाँ सन्तान पनि आउँदैछन्। निकै रमाइलो र सङ्घर्षशील यो जोडीसँग गरिएको सबैको लागि उपयोगी कुराकानी अब तपाईहरूको लागि। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। तपाईँहरू माझमा आज अत्यन्तै उपयोगी र कतिपय अवस्थामा भनिन्छ नि, मैले जीवनमा केही गर्न सकिनँ अथवा जिन्दगीदेखि म वाक्क भइसकेँ, सबै हुँदाहुँदै पनि केही नभए जस्तो तरिकाले आफ्नो जीवनलाई नै बोर र बोझ सम्झिरहेका घटनाहरू हामी पटक पटक सुनिरहेका छौँ, देखिरहेका छौँ र कतिपय अवस्थामा भोगी पनि रहेका छौँ। तर आज म तपाईँहरू माझमा यस्तो भिडियो सामग्री जोड्दैछु कि यो भिडियो सामग्रीले धेरै दर्शकहरूले पक्कै पनि गलत सोचबाट मुक्त हुनको लागि पनि उत्प्रेरणा जगाउन सक्नेछ आजको भिडियोले। र यति बेला म नवलपुर जिल्लाको कावासती नगरपालिका वडा नम्बर 8 मा आएको छु। मेरो साथमा हुनुहुन्छ राधिका केसी दिदी हुनुहुन्छ र जीवन तामाङ भाइ हुनुहुन्छ भन्ने कि दाई हुनुहुन्छ भन्ने एकछिनपछि उमेर पनि सोध्छु, त्यहाँबाट थाहा हुन्छ है। पहिला उमेरैबाट सुरुवात गरौँ अनि हामी धेरै कुरा गर्छौँ आज। मैले दिदी भनिहालेँ, कति वर्षको हुनुभयो?
34।
हजुर कति वर्षको हुनुभयो?
म 25 वर्ष भयो अहिले।
25 वर्ष।
हजुर, 25 वर्ष पुरो लागेर 26 पुग्यो।
बर्थडे कहिले हो?
बर्थडे मेरो भदौको 19 गते हो।
गइसकेछ, फेरि आउँछ त्यति बेला, फेरि हामी पनि आउँछौँ।
त्यति बेला फेरि हामी आउँछौँ, फेरि मजाले मनाउनुपर्छ।
हुन्छ।
दिदीको चाहिँ कहिले?
मेरो अब आउँदैछ माघको 26 गते।
ए ल, माघको 26 गते आउँदैछ, फेरि हामी माघको 26 गते आउँछौँ है, र बर्थडे मनाउला।
हुन्छ।
भनिसकेपछि त्यसपछि हजुर चाहिँ 35 वर्षमा लाग्नुहुन्छ। हजुर झन्डै 10 वर्षको अन्तर रहेछ श्रीमान श्रीमतीको उमेरको। अनि हजुरको घर चाहिँ जन्मघर
मेरो पर्वत
पर्वतको कुन ठाउँमा?
फर्से
फर्से भनेको मालढुङ्गा नजिकै पर्छ,
कुस्माको हाराहारी,
कुस्मा र मालढुङ्गाको हाराहारीमा पर्यो। म पनि बागलुङको हो नि, त्यही भएर त्यतापट्टि अलिअलि थाहा छ।
त्यही बाटो नै गइन्छ।
हजुर हजुरको चाहिँ
मेरो हेटौडा मकवानपुरमा हो।
मकवानपुरको हेटौँडामा, हेटौँडाको जीवन तामाङ र पर्वतको राधिका कसरी भेट हुनुभयो?
पर्वतको
हजुरले नै भन्नुहोस्।
हामीले फेसबुक इमोबाटै हो भेट भएको।
ए
त्यतिखेर म दार्जिलिङमा सिलाइ कटिङ ट्रेनिङ गरेको थिएँ। अनि त्यतिखेर एकैछिन फेसबुकमा मैले हेर्दा अनि फ्रेन्ड रिक्वेस्ट पठाएँ। अनि उहाँले यसो गर्नुभयो। यसो गरेपछि मलाई हाम्रो गफसफ भयो, यसो यसो यताउति गफसफ भयो, मिलिजुली कुरा गऱ्यो। अनि माया पनि जति बोल्यो उति बढ्दै आयो। अनि
रोएको हो क्या हो?
नरुनुहोस् है, नरुनुहोस्।
होइन होइन, अनि आयो। अनि त्यसपछि यताउति कुरा गरेँ।
ए रोएर भाइ
अनि त्यसपछि यता भेट्न मन लाग्यो। अनि यसो भेटेर नि जमाना कुरा गरेको थिएँ। अनि भेटेँ, मैले भेटेँ 16 नम्बर, पहिला उता अमरपुरी 16 नम्बर थियो, ऊ कोठा भाडामा बसेर रहेछ। अनि म आएर उसलाई भेटेँ पछि सो।
अब जस माया प्रेममा बाँधिनु भयो होइन, भनिसकेपछि पर्वतको दिदी, मकवानपुरको भाइ अहिले चाहिँ नवलपुरमा बस्नु भएको छ। अलिकति लजाउनु भयो माया प्रेमको कुरा गर्दा गर्दै। हजुरले भन्नु पर्यो दिदी। मैले दर्शकहरूलाई अलिकति जानकारी गराउन चाहन्छु, विशेष गरेर जीवन भाइ पनि शारीरिक रूपमा अलिकति अशक्त हुनुहुन्छ होइन, खुट्टामा समस्या छ र आवाजमा पनि हल्का समस्या छ। त्यसै गरी दिदीको चाहिँ एउटा खुट्टा होइन, एउटा खुट्टाको मात्रै समस्या छ र अरू कुरो समस्या छैन।
मेरो खुट्टाको मात्रै समस्या,
दुइटै खुट्टा हो?
दुइटा खुट्टा।
ए दुइटै खुट्टामा समस्या छ र अरू चाहिँ समस्या केही पनि छैन। र अलिकति अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दाखेरि पनि दिदी र भाइको जीवनबाट हामी धेरै कुराहरू सिक्नुपर्छ भन्ने चाहिँ थाहा पाएको छु मैले। जीवनमा धेरै दुःख पाउनुभयो, माया प्रेमको कुरा पनि फेरि पछि गर्छौँ, कसरी भयो, कसरी यहाँसम्म आउनुभयो होइन, यी कुराहरू सबै गर्छौँ होइन। नयाँ सन्तान पनि आउँदै हुनुहुन्छ होइन, उहाँलाई पनि स्वागत गर्ने कहिले हो त्यो पनि हामीले थाहा पाउनेछौँ केही समयपछि होइन। अब यी सबै कुराहरू छँदैछन्, तर पहिला जीवन सङ्घर्ष भन्छ नि, हजुरबाटै सुरु गरौँ। माइती घरबाट अथवा जन्मबाटै छोटकरीमा अलिकति सबैले बुझ्ने तरिकाले बताइदिनु आफ्नो जीवन कथा।
मेरो जीवन कथा भन्ने भने त मैले घर छोडेको चाहिँ कति 6 वर्ष पुरा 6 पुरा 7 लाग्यो।
फर्कनु भएको छैन अहिले? सम्पर्कमा त हुनुहुन्छ माइत?
मम्मी मात्रै हुनुहुन्छ,
मम्मी मात्रै हुनुहुन्छ भन्नु मतलब सम्पर्कमा
मम्मी मात्रै कुराकानी गर्नुहुन्छ, अरू कोही त्यस्तो कोही छैन। छन घरमा सबैजना हुनुहुन्छ तर त्यस्तो छैन।
तपाईँलाई हेला गर्नुहुन्छ? थियो थियो थियो, हेला गर्नुहुन्थ्यो।
त्यस्तै
हजुरले घर छोडेर निस्किनुभयो।
म घर छोडेर निक्लेको साउनको 3 गते हो, 2-3 गते, साउनको 3 गते आएको। म घरबाट हिँड्दाखेरि मसँग कति 50 रुपियाँ कि 150 रुपियाँ पैसा थियो, 150 रुपियाँ पैसा थियो मसँग। त्यस्तो यस्तो केही पनि थिएन। म चाहिँ सिर्फ भनेको म आएको यता आएको एउटा हरको लुगा मात्र लिएर आएको, म केही पनि लिएर आएको होइन।
भन्न मिल्छ भने भन्नु होला, के कारणले साह्रै चित्त दुखेर घर छोड्नुभयो त?
ए त्यस्तो अब घरमा चाहिँ
फेरि आफै पनि अपाङ्ग हुनुहुन्छ, जहाँ जान्छु ए म यो गर्छु भन्ने पनि आँट भएन होला, तैपनि कसरी निस्किनु भयो त्यति बेलाको त सम्झाउँदाखेरि पनि सायद हजुर सम्झाउन चाहनुहुन्न, तर हामीले सम्झायौँ। अहिले
के भनेपछि अब हाम्रो भाइ घरमा विदेशमा थियो। अनि भाइले भन्यो मलाई राधिका स्कुटी बाइक किनिदेऊ भन्यो, 2.5-3 लाखको बाइक किनिदिएँ। अनि भाइले फेरि भाइलाई बाइक किन्दा किन्दै भिसा लाग्यो। अनि भाइ विदेश गयो। अनि विदेश गएपछि अब राधिका अब घर बनाऊँ, भूकम्पले घर भत्काइदिएको थियो कि त्यति बेला। अनि हामी जेठो भाइको घरमा बस्थ्यौँ। अनि बस्दा बस्दै अनि भूकम्पले 15,000 मात्रै दिएको थियो। अनि अब ऋण खोजेर भए पनि घर बनाऊँ भन्यौँ, ऋण खोजेरै मैले ऋण बात गरेरै घर बनाएँ। अनि थुप्रै पैसा थियो, अब 6-7 लाख रुपियाँ नै ऋण काटेर घर बनाएँ। अनि घर बनाइसकेर माघको 1 गते सरेको, माघमा सर्यौँ। अनि माघमा सरेपछि फाउन चैत वैशाख जेठ असार साउन भनेपछि म 6-7 महिना नि बसिनँ कि त्यो घरमा।
झगडा भयो।
ए झगडा दिनदिनै 7 दिन हो कि कति दिन त भातै नखाएर त्यही गाउँको मान्छेहरूले नै अझै नै भन्छन्। तर यता आउने बेलामा म कुसुमा आएर 50 रुपियाँको चटपट खाएको, त्यो चटपट पनि खान नसकेर मैले फालिदिएर अनि सैनिकमा गएँ। अनि मसँग मोबाइलमा ब्यालेन्स पनि थिएन, साथमा पनि पैसा थिएन। अनि त्यहाँबाट मिनिस भएको थियो। अनि त्यहाँ मिनिस भएको बेलामा अनि हा जे हो हामी यस्तो मान्छेले बाहिर गएर के गरेर खान सकिन्छ र, बरु हामी यस्तो मान्छे बाँच्नुभन्दा बरु मरे हुन्छ भनेर दुईचोटि खोलामा नै गएँ। अनि दुईचोटि खोलामा गएपछि अनि मैले के सोचेँ भनेपछि अब हामी जस्तो मान्छेहरूलाई अब कुनसँग हिँडेकी थिए होइन, कुनसँग पल्केकी थिए, अनि त्यहाँबाट भुँडी बोकाइदियो होला, अनि त्यो देखाउनु सकिनँ, त्यही भएर त्यो मरी भन्लान्, बेइज्जत होला। अब आफ्नो त राम्रो मन चोखो मन छ, तर त्यस्तो गर्लान् यिनीहरू, बेइज्जत गर्लान्। अब मम्मीहरूले अब हामीले गर्दाखेरि मम्मीहरूले कति दुःख पाउलान् भन्ने सोचेँ। अनि त्यहाँबाट फर्केर अनि कति 12 बजी थियो खै अहिले 3 वर्ष पुरा 3 वर्ष
आजभन्दा 3 वर्ष अगाडिको कार्तिक
अहिलेको चाहिँ यो मङ्सिरको 26 त पुरा 3 पुग्यो।
बिहेपछि एकले अर्काको साथ पाउनुभयो, त्यसपछि झनै खुसी हुनुहुन्छ, एकले अर्कालाई बुझ्नु पनि भएको छ होइन? बिहेपछि झनै राम्रो भइरहेछ नि त होइन र?
त्यही अब एक्लो भन्दा दुईवटा शरीरभन्दा एक्लै शरीर सजिलो रहेछ, भोग्दै जाँदा पहिला थाहा भएन।
त्यही पनि एउटा कुरा अघि हजुरले भन्नुभयो त भाडामा बस्दाखेरि पनि यसरी बस्दाखेरि कति गाह्रो हुन्थ्यो, अब श्रीमान श्रीमती भइसकेपछि त ती समस्याहरू पनि भएनन् नि, अरूले हेर्ने दृष्टिकोण पनि त्यस्तो भएन,
अहिले अब यो कोठामा बसेको ठ्याक्क असोजको 2 गते बसेको 1 वर्षबाट यतै आयो।
केही समस्या छैन,
तर त्यस्तो केही छैन। घरबेटी पनि एकदम सजिलो हुनुहुन्छ। यता त्यता भाडामा किचकिच गर्ने, फोन गरेर बोलाउँदाखेरि ल भाडा लिन आउनु भन्दा पनि फोन गरेर एक हप्तामा आउने, अनि पैसा छ भने देऊ, छैन भने सन्चै देऊ, त अब के हाल्ने त, अब अरूमा मैले सहयोग गर्न सक्दिनँ तिमीहरूलाई भन्नुहुन्छ त्यस्तो।
जे बुझ्नुहुन्छ। एकदम उहाँलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। धेरै घरबेटीहरू, सबै पनि होइन, धेरै घरबेटीहरू यस्तै भइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि चाहना छ एकदम।
होइन यो जस्तो घरबेटी चाहिँ अरू घरबेटी देखेको छैन, किनभने मैले कुखुरा चल्ला पालेको छु।
ए एकछिनपछि हामी यो पनि देखाउँछौँ, यहाँ उहाँले यो तरकारी खेती पनि गर्नुभएको रहेछ एकदमै। अब हामी यतै जाउँ, अब दुःख सुखको कुरा आफ्नो ठाउँमा छँदैछ, अलिकति हजुरको प्रसङ्गलाई पनि जोड्नु पऱ्यो। हजुर चाहिँ घर कसरी छोड्नुभयो यो पनि त गर्नु पऱ्यो। घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाउ आमा अनि दाइको छोराछोरी छ। अनि बाउ आमाले हाम्रो चाहिँ खास गरी
चार भाइ जेठो दाइ पनि यस्तै हुनुहुन्छ।
ए घर जानुभएको छ उहाँको घर तपाईँ?
26 त सिन्दुर हालेर 27 28 त भित्र
ए भन्नाले भित्रको घरमै हो। अब अहिले चाहिँ खास काम चाहिँ के के गर्नुहुन्छ हजुरहरूले?
हामीले अगरबत्ती बनाउने बेच्ने
आफै बनाउनुहुन्छ? कहाँ बनाउनुहुन्छ,
यहीँ बनाउँछौँ।
कसरी बनाउनुहुन्छ हामीले पनि हेर्नु पऱ्यो आज।
आज सामान आउँदैछ, तर सामान चाहिँ कति बेला आउँछ थाहा छैन। 3 दिन भयो सामान मगाएको।
र अर्को बसाइमा चाहिँ हामीले कसरी बनाउनुहुन्छ त्यो चाहिँ हामीले दर्शकहरूलाई देखाउनेछौँ, सिकाइदिन नि पऱ्यो। कतिपय दर्शकहरूले त्यही भए पनि म गरेर गर्थे नि, कसरी गर्ने थाहा पनि छैन भन्ने नि हुन्छ।
अनि हामीलाई पनि फेसबुकमा हामीले नि हालेको थियौँ। अनि यस्तो यत्तिको काम पाए तिमीहरू जस्तो गर्छौ रे भने हामीले पनि केही गरेर खान सक्थ्यौँ होला भनेर धेरै साथीहरूले पनि भन्नु।
यहीँनिर छ। अलिकति यो हामीले भिडियो निर्माण गर्नुको उद्देश्य पनि यो दर्शकहरू कि उहाँहरूसँगको कुराकानीले गर्दाखेरि तपाईँहरूलाई पनि केही गर्न सकिन्छ है भन्ने होस् भन्ने नै हो। अनर्थ नलागोस्, तर एउटा कुरा भन्दै गर्दाखेरि सबै ठिकठाक हुँदाहुँदै पनि जीवनदेखि वाक्क भएको के धेरै हुनुहुन्छ र केही रहन्छ जिन्दगी भनेको भनेर जीवनलाई नै समाप्त गरेका घटनाहरू पनि हामीले विभिन्न सञ्चार माध्यमबाट अथवा हाम्रै समाजमा पनि देखिरहेका हुन्छौँ होइन। र यहीँनिर कुरा गर्दै गर्दाखेरि दिदीले पनि अघि भनिहाल्नुभयो कि म मर्छु भनेर कालीगण्डकी नदीमा पनि गएँ भन्नुभयो, तर फर्केर आउनुभयो। अहिले त म मरिहालेको भए त यो संसार देख्ने थिइनँ भन्ने अहिले पछि त लाग्छ होला, त्यो किन गरेँ भन्ने चाहिँ लाग्छ नि, म जे गरेँ ठिक गरेँ भन्ने त अहिले लाग्छ नि होइन?
होइन, अब मान्छेले अब ए त्यस्तो मान्छेले के गरेर खान्थे र भनेर कतिले भनेका होलान्। जोरी चतुर मान्छेको धेरै कसको हुन्न, जसको पनि हुन्छ।
हुन्छ,
तर अहिले ती मान्छे देख्ने मान्छेहरूलाई कस्तो राम्रो, ओहो हामीले बरु केही गर्न सकेका छैनौँ, तिनीहरूले यस्तो गरेर खान सकेका रहेछन् भनेर कति मान्छेले पनि भनेछन्।
हो नि। त्यो सुन्दाखेरि त तपाईँलाई कति आनन्द आउँछ होला है।
होइन, मलाई चाहिँ पहिला पहिला चाहिँ ए म यस्तो अपाङ्ग भएर बाँच्नुभन्दा बरु मर्न ठिक छ भनेर भन्थेँ। तर घर छोडेपछि हामी जस्तो अपाङ्ग मान्छे कस्ता कस्ता मान्छेहरू त ऊ भइछन् भने हामी त के हो र तिनको लागि त केही होइन। कति मान्छे सुताइने उठाइदिने खुवाइदिने
भन्नाले घर छोडिसकेपछि धेरै देखियो, धेरै भोगियो, घरमा आफ्नो मात्रै समस्या देखियो, बाहिर निस्किसकेपछि आफ्नो भन्दा पनि अझै धेरै समस्या भएको मान्छेहरूले सङ्घर्ष गरिरहेको देखियो।
भोग्यो
यही देख्नुभयो हजुरले, जसले गर्दाखेरि म केही गर्न सक्छु भन्ने भयो।
देखियो भयो। अहिले चाहिँ कसैको आशमा बस्न परेको छैन। अब आफूले खाम भने खान पाइएको छ। अब आफ्नो हातले बनाएर कसले कति बेला देला भनेर पर्खाइ बस्न परेको छैन।
हजुर हजुर।
आज फलाना ठाउँमा जान पर्थ्यो, कति पैसा कसले देला भन्नु परेको छैन। कसैको हातमा अझैसम्म थाप्न परेको छैन, आफै गरिरहेकै छ। यस्तो लकडाउनमा त गरेर खाइएको थियो, अब चाहिँ समस्या अब चाहिँ पर्ला जस्तो छ।
अब चाहिँ किन समस्या पर्ने?
अब चाहिँ अब बुढा एक्लै जान सक्नुहुन्न। ऊ हिजो 2 दिनसम्म काममा पठाएको हातमा फोका उठेर
ए एकदम खुसी हुनुहुन्छ, अभिभावक बन्दै हुनुहुन्छ, जिम्मेवारी थपिँदैछ होइन। हजुरले त सिलाइ कटिङ सिक्नुभयो, तर उहाँसँग जोडिसकेपछि अहिले चाहिँ फेरि मैनबत्तीतिर
हजुर, मैनबत्ती अगरबत्ती बनाउने चाहिँ जीवन पालन गर्ने चाहिँ हो।
सिलाइ कटिङ बिर्सियो?
सिलाइ कटिङ बेसी गर्छु अलिअलि।
छैन, बिर्सेछ। गर्नुहुन्छ, त्यो पनि गर्नुहुन्छ। ए अगरबत्ती बेच्ने काम धेरै गर्नुहुन्छ होइन, र धेरै गाह्रो पनि छ, सबैले बुझ्दैनन्। हामी मागेर खाने होइन, हामी गरेर खाने हो भनेर देखाउनको लागि पनि र आफ्नो परिश्रमले केही पैसा जुटोस् र आफ्नो जीवन सहज होस् भन्ने हिसाबले हजुरहरूले काम गर्नुहुन्छ। तर त्यो कुरा नबुझिदिएर किनिदिने मान्छेले म त किनिसकेको छु, म लिइसकेको छु भन्ने धेरै हुनुहुन्छ।
हो।
यो मैले उनीहरूको सपोर्टको लागि हो भन्ने चाहिँ बुझ्नुहुन्न, यो चाहिँ समस्या हो भन्नुहुन्छ क्या।
तिमीहरू जस्ता कति आउँछन् कति आउँछन्, कतिलाई सहयोग गर्ने हो, ए वाक्कै लागि अब हामीलाई नै सहयोग गर्ने कसले हो भन्छन्। अगरबत्ती लिएर जाँदा त्यही ए अस्ति भर्खर किनेको, अब त नआइदा, अब तिमीहरू जस्तो तिमीहरू सहयोग बरु हाम्रै अगरबत्ती कसले लैजान्छ बेच्न भन्छन्। अनि मलाई दिनु कि म अर्कोचोटि बेच्न लैदिन्छु भन्छ। यो बहिनीले त हाँसी हाँसी त्यस्तै गरी गरी खै त्यो अगरबत्ती भनेर राखिदिन्छन्।
बोली ठुलो कुरो भने चाहिँ हाम्रो नेपाली समाजमा एउटा भनाइ पनि छ कि बोल्नेको पिठो बिक्छ।
हिजो चाहिँ 18वटा अगरबत्ती बेच्न कति 8 बजीतिर पठाएको, अब म गएको भए 15-20 मिनट लाउने थिइनँ। अनि 3:30 बजेको 4 बजे आउँदा 11वटा अगरबत्ती बेचेर आउने यहाँ आउँछ नि, 8वटा अगरबत्ती त्यही छ।
उहाँले सक्नु भएन।
मैले किनभने अब बोल्नै सकिनँ मैले, त्यही भएर मान्छेले पटाउनै सकिनँ, त्यही भएर बोली अलिअलि बुझिन्छ, त्यो पनि हजार फेरि भन्नुपर्छ।
ए
त्यही
अनि मैले
होइन, हामीले त अहिले बुझिरहेछौँ त सबै।
कारणले अब हजुर जस्तो दुनियाँ हुँदैन त, त्यही कारणले।
त के भन्छु भनेपछि अब तपाईँहरू कहाँ कहाँको मन्दिर त धाउनुहुन्छ, पूजापाठ गर्न जानुहुन्छ, दान गर्नुहुन्छ अरे भने हामी यस्तो अपाङ्ग मान्छेहरू तपाईँहरूको ढोकामा आएको छैन। अनि तपाईँहरूले अरू कति कति त सहयोग गर्न सक्नुहुन्छ भने एउटा अगरबत्तीले तपाईँहरूलाई पनि भयो, हामीलाई पनि भयो। एउटा अगरबत्ती राखेर तपाईँहरूलाई पनि हुन्छ अरे, हामीलाई पनि हुन्छ अरे, अनि हाम्रो पनि जिन्दगी चल्छ अरे गरेको अब के हुन्छ, अब खुट्टाले केही नगरे भने अब हातले त गर्न सकिन्छ। सबभन्दा ठुलो कुरो भनेको मुख हो। मान्छे खुट्टा भन्छन्, खुट्टा भन्छन्, खुट्टा होइन त सबभन्दा ठुलो कुरो भनेको मुखले परिवार पार्ने।
तपाईँ आफ्नो खुट्टाको समस्या हुँदा हुँदै पनि यो शब्द भन्नुभयो,
त्यो
सबैभन्दा ठुलो कुरो मुख रहेछ।
सबभन्दा ठुलो कुरो भनेको यही मुखले सपार्ने, यही मुखले बिगार्ने नि, यही मुखले दिम बनाउँछ यही मुखले, नदिम बनाउँछ यही मुखले।
होइन? र सबैभन्दा ठुलो कुरो अहिले उमेरको हिसाबले पनि अलिकति 10 वर्षको कुरा गऱ्यौँ हामीले, फरक भए पनि एक अर्काप्रति समर्पित माया छ। कसले धेरै माया गर्छ? अलिकति यतापट्टि जाउँ है। कसले धेरै माया गर्छ?
धेरै माया चाहिँ खास गरी रातगढी गर्छ।
तपाईँले चाहिँ किन नगरे त?
मैले चाहिँ गर्न चाहिँ गर्छ अलि।
के भन्नाले अलि
कुरा होला नि त। होइन नि त, अब उसको अब यस्तो चाहिँ अब नबिहा हुन्थ्यो, बिहा गरेपछि अब जिन्दगी भनेको लामो छ, कसरी के गर्ने भने त्यसो। अनि अब केटाकेटी बनेर भएन होइन त।
एक प्रकारले त श्रीमान श्रीमती भए पनि उमेरको हिसाबले हजुरले धेरै बुझ्नु भएको छ, भोग्नु पनि भएको छ होइन?
होइन उहाँले नि त अब अहिले पहिला पहिलाको जस्तो जमाना होइन नि त। अहिले भनेको त 12-13 वर्षको नहुने हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुर्सो पात भन्छन्। हुने मान्छेको सानैदेखि नै आउँछ, नहुने मान्छेको त्यो मान्छे मर्ने अवस्था हुने बेला नि आउन्न त मान्छेको बुद्धि कहिले नि आउन्न।
एकदम एकदम। जे होस्, एकदमै मिठो माया छ, अलि बढी माया हजुरले गर्नुहुन्छ होइन?
त्यो हुन पऱ्यो।
हामी
त्यो गर्ने मान्छेको थुतुनो पनि बढी हुन्छ भन्छन्, तर मेरो थुतुनै बढी छ।
मनमा पाप छैन नि त, मनमा माया छ होइन?
म जसलाई पनि भसुङ भुसुङ भन्छु। अनि
लगभग हामीले आज हजुरहरूको विषयमा थोरै कुराकानी गऱ्यौँ, दर्शकहरूमा आजमा यो कुराहरू पनि जोड्यौँ। अब विशेष गरेर एउटा कुरा चाहिँ के भने दर्शकहरू, जब कि उहाँहरू जस्तै अलिकति शारीरिक दुर्बलता भएको जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ पुग्दै गर्दाखेरि उहाँहरूको समस्यालाई देख्दै गर्दाखेरि हामीले केही सहयोग गरेका हुन्छौँ र सहयोगको अपिल पनि गरेका हुन्छौँ, उहाँहरूलाई केही सपोर्ट गरिदिनु होला भनेर भनिरहेका पनि हुन्छौँ। तर उहाँहरू आफै चाहनुहुन्छ, भन्नुहुन्छ कि हामी केही गरेरै बाँच्न सक्छौँ होइन, हामीलाई हात थाप्नुभन्दा पनि कर्म गर्नमा चाहिँ आनन्द आउँछ, मजा लाग्छ भन्नुहुन्छ। त्यो उहाँहरूको त्यो एकदमै महान विचारलाई एकदमै सम्मान पनि गर्न चाहन्छु। र पनि होइन, हजुरहरूको लागि अझै सहज होस् होइन, सपोर्ट के हजुरहरूलाई हात थाप्न लगाएको होइन कि एउटा माया होइन, हजुरहरूको सपोर्ट होस्, राम्रो होस्। अब नयाँ सदस्य आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि राम्रो होस्। सुत्केरी भइसकेपछि पनि होइन, सन्तुलित भोजनका कुराहरू हुन्छन्, आहारका कुराहरू हुन्छन्, सबै कुराहरू भने जस्तो पनि नहुन सक्छ होइन। आफ्नो बाँच्ने बाटो गर्दा गर्दै पनि यदि हजुरहरूलाई थोरै भए पनि त्यहाँ सपोर्ट होस्, माया मिलोस् भन्ने प्रकारले हाम्रो दर्शकहरूले चाहनुभयो भने साथ दिन त सक्नुहुन्छ नि। दर्शकहरू, मैले भन्दै त थिएँ उहाँहरूको लागि सहयोगको हामी खास चाहिँ अपिल गरेका होइनौँ, यद्यपि केही सहज होस् भन्ने हिसाबले मैले थोरै भए पनि सहयोग गर्दैछु। विशेष गरेर यो सहयोग भीमबहादुर गर्बुजा हुनुहुन्छ, जलजला पर्वत उहाँको घर हो, पर्वतकै हुनुहुन्छ जलजला।
भीमबहादुर के
भीमबहादुर गर्बुजा
जलजला गाविस उहाँको मिलान।
जलजला गाविसको हुनुहुन्छ र हाल साउदी अरबमा हुनुहुन्छ। उहाँको तर्फबाट मैले 4500 रुपियाँ हजुरलाई अहिले दिँदैछु। अब दर्शकहरूले चाहनुभयो भने उहाँहरूको सपोर्टको लागि आफ्ना सहयोगी हातहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मैले भीमबहादुर गर्बुजा सरको तर्फबाट यो सहयोग रकम हजुरलाई दिँदैछु, लिनु है त।
हस्,
के भन्नुहुन्छ?
भीमबहादुर सरलाई सुरुमै हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझैसम्म यसरी बाहिरबाट कसैबाट सहयोग आएको थिएन, तर आज चाहिँ यस्तो कि आज चाहिँ कस्तो ढुङ्गा खोज्दा देउता मिले जस्तै रे भीमबहादुर सरले मलाई ठुलोभन्दा ठुलो गुण लाउनु भएको छ।
तपाईँले 100 रुपियाँ लिएर घरबाट निस्किनु भएको थियो होइन, चितवनमा एउटा वन समितिले सम्मान गर्यो र त्यहाँ तपाईँलाई 2600 रुपियाँ दियो, त्यहाँबाट तपाईँलाई एउटा ऊर्जा आयो होइन, र तपाईँले यो मैले कपडा किनेर लगाएँ भने त्यो कपडा फाट्छ, सकिन्छ, तर यसलाई मैले लगानी गर्नुपर्छ भनेर तपाईँ मैनबत्ती बनाउन र अगरबत्ती बनाउनतर्फ त्यसका सामानहरू जुटाउन लाग्नुभयो भने मैले यो पैसा पनि किन दिएँ अहिले भन्दाखेरि तपाईँले पैसा पाइसकेपछि त्यसलाई दुरुपयोग गर्नुहुन्न होइन, र तपाईँको व्यवसायलाई थोरै भए पनि यसले उकासोस् र दर्शकहरूले गर्ने साथ सहयोग जुन छ त्यसले नै तपाईँहरूलाई सपोर्ट गरोस्।
हजुर हजुर, 2600 रुपियाँ। अहिले पनि यही पैसाले।
यही उद्देश्यका साथ मैले सहयोगको अपिल पनि गर्न चाहन्छु। दर्शकहरूले आफै बुझ्नु पनि भएको छ। हजुरको नम्बर पनि दिन सक्नुहुन्छ, दर्शकहरूले फोन गर्न सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ।
9826428855।
यो नम्बरमा दर्शकहरूले फोन गर्न सक्नुहुन्छ, साथ सपोर्ट गर्न सक्नुहुन्छ र उहाँहरूको यो चलिरहेको सानो व्यवसायमा साथ दिएर अलिकति ठुलो गराउन सक्नुहुनेछ, हैन? र आज हामी तपाईँहरूसँग भेट हुँदै गर्दाखेरि अत्यन्तै खुसी पनि लाग्यो। कर्ममा लेखेको एउटा जोडी, हैन, भेटायौँ र आफ्नो कर्मबाटै, हैन, आफ्नो कर्म गरेरै आफ्नो जीवन धान्दै पनि हुनुहुन्छ र एकदम खुसी साथ जीवन बिताउँदै हुनुहुन्छ। विशेष गरेर अघि पनि मैले जोड्दै थिएँ दर्शकहरूलाई र त्यो कुरा त्यत्तिकै रह्यो। खास चाहिँ हामी सामान्य केही समस्या पर्दा बित्तिकै हामी जीवनदेखि नै हरेस खाने, मेरो त केही नै छैन, म अब केही गर्नै सक्दिनँ भन्ने प्रकारले पनि आफ्नो जिन्दगी नै समाप्त गर्ने प्रकारका घटनाहरू पनि हामी देखिरहेका हुन्छौँ। उहाँहरूको जीवनबाट हामी केही सिक्न सक्छौँ र आफ्ना समस्याहरू अथवा आफ्नो जीवनमा परेका ती विषम परिस्थितिहरूबाट उहाँहरूको जीवनकथा देखेर सुनेर पनि आफूलाई परिवर्तन गर्न सक्छौँ। जिन्दगी यस्तै त हो नि, समस्या त कसलाई पर्दैन र। तर आज समस्या पर्यो भने हामी समस्याबाट आजै भाग्नु भएन, भोलि पर्सि बिस्तारै ती समस्याहरू हामीदेखि भागेर जान्छन् र समयसँगै हामी ठिक हुन्छौँ। आज गलत निर्णय लियौँ भने हामी भोलि हुने ती राम्रा दिनहरू, राम्रा अवसरहरू सबै गुमाउँछौँ र आज सकिएपछि आजै आफूलाई सिद्धाउन थाल्यौँ भने त्यसपछि हाम्रो अगाडि सबै अवसरहरू पनि बन्द भएर जान्छन् र हामीले जिन्दगी नै गुमाउन पुग्छौँ। मैले भन्नुको मतलब यो कि समस्या आज पर्यो भने आज मात्रै छैन, जस्तोसुकै समस्या आज परेको छ भने पनि बिस्तारै भोलि पर्सि गएर ती समस्या आज परेका समस्याहरू भोलि पर्सि हुँदै जाँदाखेरि बिर्सिँदै पनि गइन्छ। तर त्यही आज परेको समस्याको अगाडि आफूलाई समाप्त गऱ्यौँ भने त सकिएन। हिजो तपाईँ कालीगण्डकी नदीमा जानुभएको थियो जीवन समाप्त गर्छु भनेर, समाप्त गरिहालेको भए त सकिएको थियो नि, होइन दिदी? केही टिप्स दिनुहोस् हाम्रो दर्शकहरूलाई।
तर आज चाहिँ त्यहाँ कालीगण्डकीमा गएर फर्केर आएर अहिले सबैको अगाडि गरेर खान सकिएको छ।
हजुर,
अनि म त भीमबहादुर सरलाई के भन्छु कि यो 4500 रुपियाँ होइन कि हाम्रो लागि भनेको 45,000 जस्तो दिनुभयो है आज मलाई। धेरै धेरै भन्दा पनि ठुलो भन्दा पनि ठुलो गुण लाउनु भयो। यसको चाहिँ म हृदयदेखि नै धन्यवाद दिन्छु। किन चाहिँ मलाई आज कस्तो
एकदम एकदम। तपाईँहरू को तर्फबाट हामीले खास बुझ्नुपर्ने कुरा के भन्दाखेरि समस्या पर्दा बित्तिकै आत्तिनु हुँदैन, समयले दिएको चोट समयसँगै पुरिएर जान्छ, होइन? अब अर्को कुरा भनेको शारीरिक दुर्बलता भनेको आफ्नो ठाउँमा छँदैछ, जिन्दगी भनेको फरक कुरा हो। जसरी आफ्नो दुःखहरू जे भोगे पनि जस्तो भोगे पनि आखिर जीवन कटाउनै छ, जे भोगेका छौँ त्यसैलाई हामीले राम्रो मान्नु पर्यो, होइन?
रोएर हुँदो रहेछ, कराएर हुँदो रहेछ, जसरी जिन्दगीमा सङ्घर्ष गर्नै पर्दो रहेछ।
दर्शकहरू, आजको भिडियो सामग्री हजुरहरूलाई कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला, लाइक सेयर पनि गर्नुहुनेछ पक्कै पनि। यही अनुरोध गर्न चाहन्छु। हाम्रा धेरै विषयहरूलाई साथ दिँदै आउनुभएको छ, एकदमै आभार पनि प्रकट गर्न चाहन्छु र आजको भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्कार।